क्यानडामा नेपालको खराब प्रदर्शन जारी। एक दिवसीय र टी20मा खराब प्रदर्शनपछि दोस्रो रोजाईको टिमसँग पनि नेपालको शर्मनाक हार। नेपालको प्रदर्शन खराब हुनुमा क्यान, मोन्टी र रोहितमध्ये कसको जिम्मेवारी कति? एक दशकपछि अमेरिका र वेस्ट इन्डिजमा आयोजित टी20 विश्वकपमा विश्व क्रिकेटमा निकै शक्तिशाली रहेको साउथ अफ्रिका र विश्व क्रिकेटको नियमित सदस्य बङ्गलादेश विरुद्ध ऐतिहासिक प्रदर्शन गर्दै विश्वभरका क्रिकेट प्रेमीहरूलाई मोहित पारेपछि टी20 विश्वकपपछि आइसिसी क्रिकेट विश्वकप लिग 2 र टी20 सिरिजसम्म खेल्न क्यानाडा पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रदर्शन लज्जास्पद हुँदै गइरहेको छ। आफ्नो क्यानाडा भ्रमणमा एकपछि अर्को खराब प्रदर्शनलाई निरन्तरता दिँदा क्यानाडा र ओमान समेत सम्मिलित आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतका 4 खेलमध्ये 3 खेल हारेको नेपालले एउटा खेल भने वर्षाका कारण रद्द हुँदा एक अङ्क जोडेकोमा त्यसपछि भएको टी20 सिरिजमा ओमान विरुद्धका 2 खेलमा जित निकाले पनि क्यानाडा विरुद्ध आफ्नो खराब प्रदर्शन जारी राख्दै दुवै खेलमा पराजित हुँदै टी20 सिरिज टुङ्ग्याएकोमा अहिले जारी 3 खेलको क्यानाडाको दोस्रो रोजाईको सिरिज अन्तर्गतको पहिलो खेलमा समेत नेपाली टोलीले हार बेहोरेको छ। गैराती भएको क्यानाडाको हाई पर्फर्मेन्स विरुद्धको खेलमा नेपालको ब्याटिङ नचल्ने यस अघिकै सिलसिला दोहोरिँदा निर्धारित 50 ओभरमा केवल 36.5 ओभरमा 143 रनमै समेटिन पुग्दा नेपालका लागि अनिल कुमार शाहले 34, अर्जुन साउद 33, आरिफ शेख 23 तथा कुशल भुर्तेलले 25 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन नसक्दा 47 रनसम्म कुनै पनि विकेट नगुमाएको नेपालले त्यसपछि क्रमशः आफ्नो विकेट गुमाउँदा 143 रनमै समेटिँदा क्यानाडा हाई पर्फर्मेन्सका लागि शहीद अहमदजाई एक्लैले 5 विकेट लिएका थिए। 144 रनको झिनो विजयी लक्ष्य पछ्याएको हाई पर्फर्मेन्सले 39.4 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य पूरा गर्दा हाई पर्फर्मेन्सका लागि युवराज शर्माले सर्वाधिक 44 रन जोड्दा नेपालका अनिल कुमार शाहले 4 विकेट लिएका थिए। नियमित कप्तान रोहित पौडेल सहित दिपेन्द्र सिंह ऐरी, करण केसी, आसिफ शेखलाई उक्त खेलमा विश्राम दिएकाले खेलमा अवसर पाएका खेलाडीहरूले आफ्नो अवसरको सदुपयोग गर्न सकेनन्। सन् 2023 को सुरुवातमा मोन्टी देसाई मुख्य प्रशिक्षक बनेसँगै पछिल्लो समयमा मुख्य 8-9 खेलाडी दुवै फर्म्याटमा नछोड्दा पहिले पहिले केही सफलता हात परे पनि त्यसपछि विपक्षी टिमले नेपाली खेलाडीको कमजोरी बुझेर रणनीति बनाएपछि नेपाली टिमको प्रदर्शन कमजोर बन्दै जान थालेको भन्दै आलोचना हुन थालेको छ। प्रशिक्षक देसाईको सुरुवाती रणनीति एक वर्षसम्म सफल भए पनि यो वर्षको फेब्रुअरी यता उनको रणनीति असफल हुँदा नेपाल लगायत खराब फर्मबाट गुज्रिएका नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यान र स्वयं नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल पनि नयाँ रणनीति बनाउन चुकेको भन्दै आलोचना हुन थालेको छ। यो वर्षको सुरुवातदेखि नै कमजोर प्रदर्शनको शिकार बनेको नेपाली राष्ट्रिय टोलीको प्रदर्शन खराब हुनुमा मुख्य प्रशिक्षक मोन्टी देसाई, कप्तान रोहित पौडेल र नेपाली क्रिकेट संघ क्यान मध्ये कसको दोष सबैभन्दा धेरै हुन सक्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।